कौन को दियो हाथी घोड़ा, कौन को दियो पालकी।
कौन को दियो हाथी घोड़ा, कौन को दियो पालकी।
अवध में आनंद भयो
जय रघुबर लाल की।
अवध में आनंद भयो
जय रघुबर लाल की।
अवध में आनंद भयो
जय रघुबर लाल की।
चोरन को हाथी घोड़ा, बूढ़न को पालकी।
हाथी घोड़ा बूढ़न को पालकी।
चोरन को हाथी घोड़ा, बूढ़न को पालकी।
चोरन को हाथी घोड़ा बूढ़न को पालकी।
अवध में आनंद भयो
जय रघुबर लाल की।
हरि बोल।
जय रघुबर।
कौन को दियो लड्डू पेड़ा, कौन को दियो लापसी।
कौन को दियो लड्डू पेड़ा, कौन को दियो लापसी।
कौन को दियो लड्डू पेड़ा, कौन को दियो लापसी।
कौन को दियो लड्डू पेड़ा, कौन को दियो लापसी।
कौन को दियो लड्डू पेड़ा, कौन को दियो लापसी। ओ अवध में आनंद भयो
जय रघुबर लाल की।
अवध में आनंद भयो
जय रघुबर लाल की।
अवध में आनंद भयो
जय रघुबर लाल की।
चोरन को लड्डू पेड़ा, बूढ़न को लापसी।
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 अवध में आनंद भयो
जय रघुबर लाल की।
अवध में आनंद भयो
जय हो
आनंद भयो
जय रघुबर लाल की।
अवध में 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 आनंद भयो अवध में आनंद भयो
जय रघुबर लाल की। जय रघुबर लाल की।
अवध में आनंद भयो
जय रघुबर लाल की।
अवध में आनंद भयो
जय रघुबर लाल की।
अवध में आनंद भयो
जय रघुबर लाल की। जय रघुबर
जय हो। अवध में आनंद भयो।
जय रघुबर लाल की।
अब अन्तिम एउटा भजनमा नाचौँ है, अन्तिम एउटा। हरि राम आउनुभयो, राम आउनुभयो, भक्तजनको उद्धार गर्न राम आउनुभयो।
हरि राम आउनुभयो, आउनुभयो, भक्तजनको उद्धार गर्न राम आउनुभयो।
हरि राम आउनुभयो, राम आउनुभयो, भक्तजनको उद्धार।
शत्रुघ्न जन्मे चार भाइ।
भक्तजन खुसी भए तिनको दर्शन पाए।
भक्तजन खुसी भए तिनको दर्शन पाए।
राम आउनुभयो, राम आउनुभयो, भक्तजनको उद्धार गर्न राम आउनुभयो।
राम आउनुभयो,
अरे
भक्तजनको उद्धार गर्न राम आउनुभयो।
राम आउनुभयो, राम आउनुभयो, भक्तजनको उद्धार गर्न राम आउनुभयो।
राम आउनुभयो, राम आउनुभयो, भक्तजनको उद्धार गर्न राम आउनुभयो।
राम आउनुभयो, राम आउनुभयो, भक्तजनको उद्धार गर्न राम आउनुभयो।
राम आउनुभयो, राम
अरे
भक्तजनको उद्धार गर्न राम आउनुभयो। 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 भक्तजनको उद्धार गर्न राम आउनुभयो।
दशरथ राजा खुसी भए लुटाउँदछन् तामा।
दशरथ राजा खुसी भए लुकाउँदछन् कामा।
कौशल्याजी खुसी भइन् जन्मे श्री राम।
कौशल्याजी खुसी भइन् जन्मे श्री राम।
आउनुभयो, राम आउनुभयो, भक्तजनलाई खुसी पार्न राम आउनुभयो।
राम आउनुभयो, राम आउनुभयो, भक्तजनको उद्धार गर्न राम आउनुभयो। राम आउनुभयो,
राम आउनुभयो,
भक्तजनको उद्धार गर्न राम आउनुभयो। राम आउनुभयो, राम आउनुभयो, भक्तजनको उद्धार गर्न राम आउनुभयो।
बधाई दिउँ है, अयोध्यावासीलाई बधाई दिउँ।
अयोध्यावासीलाई बधाई देऊ है।
बधाई दिउँ है, बधाई दिउँ है, नेपालवासीलाई बधाई दिउँ है।
बधाई देऊ है, बधाई देऊ है, अयोध्यावासीलाई बधाई देऊ है।
नेपालवासीलाई
वासीलाई बधाई देऊ है।
अयोध्यावासीलाई
बधाई देऊ है।
हरि बोल। जय श्री राम।
जय श्री राम।
आज यसरी भगवान श्री रामको जन्म भयो, बडो आनन्द छाएको छ। जसरी यो कथा पण्डालमा आनन्द भइरहेको छ, यसै गरी अयोध्यामा पनि बडो आनन्द छाएको छ। दशरथ राजा अत्यन्त प्रसन्न छन्। आज धन सम्पत्ति लुटाइरहेका छन्। माता कौशल्या अत्यन्त हर्षित हुनुहुन्छ। उता भरतजी, लक्ष्मणजी, शत्रुघ्नजीको पनि जन्म हुन्छ। अब त चार भाइको जन्म हुन्छ। राजा रानी सबै यति प्रसन्न छन्, प्रजाहरू यति प्रसन्न छन्। प्रजाहरूलाई लाग्छ मानव आज मेरै घरमा सन्तान जन्मिएको छ, आज त्यस्ता प्रसन्न छन् सबै। दशरथ राजाले जो लुटाउनुहुन्छ ती सबै जति प्रजाले पाउँछन् ती प्रजाले फेरि अरूलाई लुटाउँछन्। कसैले सोधेछ अरे दशरथ राजाको त पुत्र जन्मेको छ, उहाँले लुटाउनु हुँदैछ, त्यो ठिक छ, समझमा आउँछ, तिमीले चाहिँ किन लुटायौ त? तिमीले त त्यो प्राप्त गरेको, तिमीले किन लुटाउँदैछौ? व्यक्तिले भन्छ अरे रामजी दशरथजीको घरमा मात्र होइन, आज हामी सबैको घरमा आउनुभएको छ, हाम्रो पनि पुत्र हो रामजी। हामीलाई त यस्तो लागेको छ मानव आज आफ्नै पुत्रको जन्म भएको छ, हाम्रो घरमा सबै आनन्दमा झुमिरहेका छन्, सबै लुटाइरहेका छन्, नाचिरहेका छन्, गाइरहेका छन्, बडो आनन्द छ। आज अयोध्या धाम यति सुन्दर सजिएको छ, यति सुन्दर अवसर छ अयोध्यामा। मानव आज सम्पूर्ण देवी देवता सबै आएर अयोध्यामा आनन्द गरिरहेका छन्।
जब शिव भगवानले भगवान श्री रामको जन्मको चरित्रमा पार्वतीलाई सुनाउनुहुन्छ, माता पार्वती यति हर्षित बन्नुहुन्छ, यति हर्षित बन्नुहुन्छ, अब रुन थाल्नुहुन्छ माता पार्वती। मा पार्वती भन्नुहुन्छ, प्रभु आज जगतका पिता भगवान श्री राम यति कष्ट सहेर 12-12 महिना आमाको गर्भमा बसेर भक्तहरूको उद्धारको निम्ति आउनुभयो। कस्तो बडो आनन्दको माहौल छ, भगवान कति कृपालु हुनुहुन्छ। आज माता पार्वती प्रेमाश्रुले भरिनुहुन्छ, बडो आनन्द छाएको छ। शंकर भगवान पनि आज रुनुहुँदैछ भगवानको प्रेममा। तब अब शंकर भगवान भन्नुहुन्छ, देवी भगवान श्री रामको जन्मको कथा त मैले हजुरलाई सुनाएँ। यो भगवानको जन्म भएको बेला एउटा चोरी मैले गरेको थिएँ। आज हेर्नु, शिव भगवान भन्नुहुँदैछ, देवी एउटा चोरी गरेको थिएँ मैले। कस्तो चोरी? एउटा कुरा मैले हजुरसँग लुकाएको थिएँ। जब रामजीको जन्म भयो तब हजुरलाई मैले एउटा कुरा लुकाएको थिएँ। मा पार्वती सोध्नुहुन्छ, प्रभु हजुरले पनि चोरी गर्नुहुन्छ, हजुरले पनि छल गर्नुहुन्छ, आज त्यस्तो के छल गर्नुभयो हजुरले? तब शंकर भगवान भन्नुहुन्छ, ओ राहु एक कहु निज चोरी, सुनो गिरिजाते दृढमति तोरी। एउटा चोरी गरेको छु, हे गिरिजा हे पार्वती, धीरमतीले सुन्नु, सुनेर क्रोधित नहुनु है, मसँग नरिसाउनु है भन्नुहुन्छ। र भन्नुहुन्छ के चोरी गर्नुभयो त भन्दा, काग भुसुण्डी संग हम दो,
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 मनुज रूप जानही नहीं को,
मनुज रूप जानही नहीं को।
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम,
सीताराम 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 सीताराम,
ओ सीताराम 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 सीताराम,
ओ सीताराम सीताराम।
ओ सीताराम सीताराम।
आज शंकरजी भन्नुहुन्छ, देवी मैले के छल गरेको थिएँ सुन्छौ? मा पार्वती भन्नुहुन्छ, प्रभु छिट्टो बताउनु न, के गर्नुभएको थियो? शंकरजी भन्नुहुन्छ, काग भुसुण्डीसँग म जब भगवानको अवतार भयो मनुष्य रूप धारण गरेर त्यहाँ गएको थिएँ, भगवानको दर्शन गर्न गएको थिएँ। माता पार्वती सुनेर बडो क्रोधित हुनुहुन्छ। मा पार्वती भन्नुहुन्छ, प्रभु हजुर त्यसरी एक्लै एक्लै जाने, मलाई नलिजाने, र आज भगवान श्री रामको यति दिव्य अवतार भएको थियो, जन्म भएको थियो, हजुरले मलाई किन लिएर जानु भएन? किन मलाई भन्नु भएन? हजुरले मसँग किन लुकाउनु भयो? तब शंकर भगवान भन्नुहुन्छ, पार्वती मैले कागभूषुण्डीलाई लिएर गएको होइन, कागभूषुण्डीजीले मलाई लिएर गएको। हजुरहरू विचार गर्नु, हजुरहरू कहीँ यात्रा गर्नुहुँदैछ, कसैले हजुरलाई बोलाउँछ हामीसँग कतै जाऊँ भनेर घुम्न बोलाउँछ, अब हजुरले पुरै परिवारलाई लिएर जानुहुन्छ त? गाडीमा सिट कतिजनाको छ, कतिजना आँटिन्छ, कतिजनाको टोली छ, त्यो पनि विचार गर्नु पर्यो नि त। सबै परिवारलाई लिएर जान मिल्दैन। त्यसैले हे देवी, मलाई पनि कागभूषुण्डीजीले बोलाउनु भएको थियो। अब कतिवटा सिट छ, कतिजना जान मिल्छ, कति जान मिल्दैन, मलाई थाहै भएन। उहाँले केवल मलाई बोलाउनु भयो, त्यसैले म एक्लै गएँ। देवी तिमी यसरी नरिसाऊ भन्नुहुन्छ। तब माता पार्वतीले प्रश्न गर्नुहुन्छ, ठिक छ प्रभु, हजुर जानुभयो, गएर कसरी दर्शन गर्नुभयो त भगवानको?
त्यस्तो सुन्दर भगवानको दर्शन हजुरले कसरी गर्नुभयो आज? बडो कौतूहलतासँग माता पार्वतीले सोध्नुहुन्छ। तब शिवजी भन्नुहुन्छ, देवी कागभूषुण्डीजी र म यहाँबाट गयौँ, अयोध्या गयौँ, मानवको रूप धारण गर्यौँ र भगवानको दर्शन गर्ने बडो प्रयास गर्यौँ, तर हामी सफल भएनौँ। किन? भगवान त महलमा हुनुहुन्छ, अब महलमा जो पाए त्यहीलाई प्रवेश गर्न दिँदैन। हामी त मनुष्य रूप, साधारण मनुष्य भएर गएका छौँ। तब मैले बुद्धि लगाएँ, के गरेँ? मैले ज्योतिषको रूप धारण गरेँ, कागभूषुण्डीजीलाई मेरो चेला बनाइदिएँ शिवशङ्कर भोलानाथको।
जय हो।
र अब शिव भगवानले कागभूषुण्डीजीलाई भन्नुहुन्छ, हे भूषुण्डीजी, हजुरले अयोध्यामा यस्तो स्थान खोज्नु जहाँ सबैभन्दा धेरै भिड हुन्छ। तब कागभूषुण्डीजीले सरजुको किनारमा शिवजीलाई लिएर जानुहुन्छ। त्यही अब शङ्कर भगवान ज्योतिष बनेर बस्नुभएको छ, शिव भट्ट भनेर नाम पनि हेर्नु है, मानवको नाम लिएर रूप लिएर अब ज्योतिष बनेर बस्नुहुन्छ। कागभूषुण्डीजी शिवजीको असिस्टेन्ट बनेर बस्नुहुन्छ, चेला बनेर बस्नुहुन्छ। अब त बडो हल्ला पिट्न लागे कागभूषुण्डीजीले कि अयोध्यामा यस्ता आज ज्योतिष आएका छन् जसले केवल अनुहार हेर्दा मात्रै भविष्य, वर्तमान, भूत सबै बताइदिन्छन्, केवल अनुहार हेर्दा। बडो हल्ला फिट्न थाले। अब अयोध्यामा जब यो हल्ला चल्यो, सबै बडो उत्साहित भए, सबै अब शिवजीको अगाडि यस्तो लाइन लाग्न थाल्यो, जाम लाग्न थाल्यो। बिहानै 3 बजेदेखि सबै लाइनमा बस्न थाले, आफ्नो पालो कुर्न थाले। अब शिवजी त सर्वज्ञ हुनुहुन्छ। शङ्कर भगवानले अनुहार हेर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो, तिम्रो घरमा तिमीलाई अलि थोरै सम्मान गर्दा रहेछ, तिम्रो सन्तानले तिम्रो कुराहरू नसुन्दो रहेछ, टेर्दैन रहेछ, आदि आदि। अब शिव भगवानले भन्दै जानुहुन्छ। त्यो व्यक्ति अरे हो प्रभु हो, हजुरले साँच्चै भन्नुभयो, यस्तै हुन्छ ठ्याक्कै, ल मेरो कुरा कसैले सुन्दैन, मेरो कुरा कसैले गन्दैन, सबै कुरालाई हावामा उडाइदिन्छ। यसरी अब सबै त्यसरी खुसी हुन लागे। शिव भगवान यता पर्खिरहनु भएको छ, कहिले राजमहलमा काम गर्ने कुनै व्यक्ति आउँछ र राजमहलसम्म यो खबर पुर्याइदिन्छ। यदि राजमहलसम्म खबर पुग्यो भने त भगवान रामको अनुहार हेर्नलाई, भगवानको भविष्यलाई हेर्नको निम्ति बोलाउँछन् अवश्य नै। अब शिव भगवान यता पर्खाइमा हुनुहुन्छ, उता बिहान 3 बजेदेखि लाइन लागिरहेको छ भविष्य देखाउन। तब त्यही भिडमध्ये एकजना मा कौशल्याको दासी रहेछन्, मा कौशल्याको सेवा गर्ने दासी रहेछन्। जब ती दासी आइन्, आएर अब शिव भगवानले उसको पुरै भविष्य भन्न लाग्नुभयो। तब ती दासी बडो प्रसन्न हुन्छन्। अन्तिममा शङ्कर भगवानले देख्नुहुन्छ कि यिनी त अरे कौशल्या माताकी दासी हुन्। तब शिव भगवान बडो प्रसन्न हुनुहुन्छ। ती दासी जान्छन्, गएर कौशल्या मातालाई भन्छन्, महारानी, आज हाम्रो अयोध्यामा यस्ता दिव्य ज्योतिष आएका छन् जसले केवल अनुहार हेर्दा मात्रै पनि भविष्य बताइदिन्छन्। अब त हल्ला चल्यो, त्यो हल्ला राजमहलसम्म पुग्यो। तब बिहान 3 बजेदेखि लाइनमा लागेका जो व्यक्तिहरू थिए तिनै मध्ये एकजना द्वारपाल आएछ महलको। रानीले पठाउनु भएछ त्यो ज्योतिषलाई लिएर आऊ भनेर। द्वारपाल आएर पछाडिबाट कराउन लागेछ, हे ज्योतिषी, हे ज्ञानी पण्डित, म महलबाट आएको द्वारपाल हुँ, रानीले तपाईलाई बोलाउनु भएको छ, राजा दशरथले हजुरलाई बोलाउनु भएको छ। जब शिव भगवानले यति सुन्नुभयो, बाबा यसैको प्रतीक्षामा हुनुहुन्थ्यो, कहिले राजदरबारबाट बुलावा आउँछ यसैको प्रतीक्षामा हुनुहुन्थ्यो। सुन्न साथ हात हेर्नु हुँदै थियो, कसैको हातलाई छोडेर आज उठ्नुहुन्छ शिव भगवान। चेलालाई भन्नुहुन्छ, ए चेला, जति पनि सामानहरू छ सबै सम्हाल, हिँड छिटो राजमहल जानुपर्छ, महारानीले बोलाउनु भएको छ। अब लाइनमा लागेका व्यक्तिहरू भन्न थाले, प्रभु हामी अगाडि छौँ, हाम्रो पालै आएको छैन, हजुर कहाँ जानुभएको? तब शिव भगवानले ती व्यक्तिहरूलाई भन्नुहुन्छ, अरे तिमीहरू के पालो कुर्छौ, मेरो पालो बल्ल आएको छ भगवानको दर्शन गर्ने, पहिला म दर्शन गरौँ तत्पश्चात तिमीहरूको हेर्छु भनेर दौडिएर जानुहुन्छ भगवान महलमा। शिव भगवान र काकभूषुण्डी जानुहुन्छ। महलमा पुगेपछि त एकजनाको मात्रै प्रवेश छ, दुईजना जानुभएको छ, एकजनालाई मात्रै प्रवेश छ। अब के गर्ने त? शिव भगवान त शिव भगवान भन्नुहुन्छ, ठिक छ म गुरु हुँ, म जान्छु, मेरो चेला यहीँ बस्छ, यसलाई मिठो मिठो खाना देऊ, यसको सेवा सत्कार गर, म भित्र गएर आउँछु भन्नुभएछ। हेर्नु त, आज भगवानको दर्शन गर्न शिव भगवानले काकभूषुण्डीजीलाई छोडिदिनु भयो, जसले लिएर आउनु भएको थियो उनैलाई छोडिदिनु भयो, एक्लै जानुहुन्छ। तब भित्र गएर नराम्रो लागेछ बिचरा काकभूषुण्डीजी, जसले यस्तो सम्झेर ल्याउनु भयो उनैलाई मैले बाहिर छोडेँ भनेर शिव भगवानले फेरि भन्नुहुन्छ, हे रानी, म त गुरु हुँ, बुढो भइसकेको छु, आँखा राम्ररी देख्दिनँ, हातको रेखा कसरी पढ्ने, चस्मा पनि छैन, के गर्ने त भन्दा मेरो शिष्य जो छ उसले हातको रेखा पढेर मलाई बताउँछ, त्यो सुनेर मैले भविष्य बताउँछु, त्यसैले म एक्लै त भन्न सक्दिनँ भविष्य, हजुरले मेरो चेलालाई पनि बोलाउनु भनेछ। तब काकभूषुण्डीजी यता बेमनले भोजन गरिरहनु भएको थियो, भित्रबाट बुलावा आयो, बडो प्रसन्न भएर आज भोजनलाई छोडेर दौडिँदै जानुहुन्छ भित्र। अब दुईजना बस्नु भएको छ, कहिले भगवानलाई ल्याएर दिनुहुन्छ। कौशल्या माता भने कुशलता पुछ्नुहुन्छ, प्रभु हजुर कुशल हुनुहुन्छ, हजुरले कहाँबाट सिक्नुभयो, कति वर्ष भयो, आदि आदि गफ गर्न थालिन्। तब थोरै समयपछि रामजीलाई लिएर आउनुहुन्छ। आएर अब कौशल्या माताले शिवजीको काखमा भगवानलाई राखिदिनुहुन्छ। हेर्नु है, आज भगवान श्री राम जसको इष्टदेव बाल स्वरूप हुनुहुन्छ, जस शिवजीको इष्टदेव जो बाल स्वरूप राम हुनुहुन्छ, आज आफ्नो इष्टदेवलाई आफ्नै काखमा राख्नुहुन्छ, आफ्नै काखमा खेलाउनु हुँदैछ शिवजीले। आहा, शिवजी यति प्रसन्न हुनुहुन्छ। तब भगवानको हातलाई उठाएर आफ्नो शिरमा राख्नुहुन्छ। यता काकभूषुण्डीजीले भगवानको चरणलाई आफ्नो शिरमा राख्नुहुन्छ। कौशल्या माता देखेर दङ्ग पर्नुहुन्छ, ल यस्ता ज्ञानी ज्योतिष आएर आज मेरो बालकको हातलाई पाउलाई आफ्नो शिरमा राखिरहेका छन्। तब शिवजीले भन्नुहुन्छ, हामी जसको पनि भविष्य हेर्छौँ, भाग्य हेर्छौँ, सर्वप्रथम त्यो व्यक्तिबाट आशीर्वाद लिन्छौँ अनि मात्र हेर्छौँ। यसरी आज भगवान श्री रामको हातलाई आफ्नो शिरमा राख्नुहुन्छ, पाउलाई शिरमा राख्नुहुन्छ। बडो आनन्दले बडो सुन्दर रूपले भगवानको दर्शन गर्नुहुन्छ शङ्कर भगवानले, बडो आनन्द छाउँछ। र अब भविष्य पनि बताइदिनै पर्यो, जे कामको लागि गएको थियो त बताइदिनु पर्यो नि। तब शङ्कर भगवान भन्नुहुन्छ, महारानी हजुरका जो पुत्र छन् यिनी बडो पराक्रमी हुनेछन्, सातै द्वीपका राजा बन्नेछन्, माता पिताको वचनमा बडो निष्ठावान हुनेछन्, निष्ठा राख्ने हुनेछन्, हजुरहरूको बडो सम्मान सत्कार गर्नेवाला हुनेछ। यसरी भन्नुहुन्छ। अब माताहरूको के हुन्छ भने सबैभन्दा ठुलो प्रश्न, मेरो पुत्रले विवाह कहिले गर्छ, कस्तो कन्यासँग विवाह गर्छ, कति वर्षको उमेरमा लगन छ। आज कौशल्या माताले रामजीको जति पनि प्रशंसा गर्नुभयो, गुण बताउनु भयो, त्यसलाई धेरै ध्यान दिनु भएन। के प्रश्न गर्नुभयो, मेरो पुत्रको विवाह चाहिँ कहिले हुन्छ त, बुहारी कस्ती आउँछिन्, बुहारीले मलाई माया गर्छिन् कि गर्दिनन्? माता कौशल्याले सोध्नुहुन्छ। यो प्रश्न सुनेर शिवजी मुस्कुराउनुहुन्छ, भन्नुहुन्छ, महारानी हजुरको पुत्रको विवाह यदि हजुर हेर्न चाहनुहुन्छ, हजुर चाहनुहुन्छ कि मेरो पुत्रको विवाह होस् भने हजुरको पुत्र जब थोरै ठुलो हुन्छन् तब एक मुनि आउँछन्, आएर यिनलाई माग्छन्, मागेर लिएर जान्छन्। त्यतिखेर यदि हजुरले ती मुनिसँग आफ्नो पुत्रलाई पठाइदिनु भयो भने विवाह हुन्छ, पठाउनु भएन भने भगवानै मालिक, हजुरको पुत्रको विवाह हुनेवाला छैन। शिव भगवानले भन्नुभयो। अब माता कौशल्या बडो प्रसन्न, बुहारीको गुणहरू पनि बताइदिनु प्रभु भन्नुहुन्छ। तब भगवान शिव भन्नुहुन्छ, हजुर कि जो पुत्रवधु आउने छिन्, जो बुहारी आउने छिन्, अत्यन्त सुशील हुने छिन्, पातिव्रत धर्मलाई निष्ठापूर्वक पालन गर्ने वाली हुनेछिन्, ख्याति प्राप्त हुनेछ, त्रिभुवनमा उनको नाम विदित हुनेछ आदि आदि गरेर सीता माताको पनि गुणहरू बखान्नुहुन्छ शिव भगवानले। तब यस्तो बडो सुन्दर रूपले रामजीको दर्शन गर्नुहुन्छ र नचाही नचाही पनि अब महलबाट बाहिर निक्लिनुहुन्छ। शिव शङ्कर भोलानाथको बाल स्वरूप श्री रामको
जय हो, जय हो,
चारै भाइहरूको
जय हो।
शिवजी जानुहुन्छ। अब भगवानको नामकरण गर्ने बेला आउँछ। गुरु वशिष्ठ आउनुहुन्छ, आएर भगवानको नामकरण गर्नुहुन्छ। वशिष्ठजीले चार पुत्रहरूको नाम राख्नुहुन्छ, भन्नुहुन्छ जो आनन्द सिन्धु सुख राशि,
जो आनन्द सिन्धु सुख वारी,
सीकरते त्रैलोक सुपासी,
सीतानेक सुख
लोक सुपासी, जो सुख धाम राम असनामा,
जो सुख धाम राम नामा,
अखिल लोकदायक विश्रामा।
अखिल
ज्येष्ठम रामम महात्मनम, ज्येष्ठ पुत्रको नाम के राख्नुहुन्छ? राम। सुसुख धाम राम असनामा, जो सुखको धाम हुनेछन्, आनन्दका सिन्धु हुनेछन्, सम्पूर्ण जगतलाई विश्राम प्रदान गर्ने हुनेछन्, त्यस्ता हजुरको जेठो पुत्रको नाम के हुनेछ? राम हुनेछ। रामचन्द्र भगवानको
जय हो।
रामजीको नामकरण हुन्छ। अब भरतजीको पालो। गुरुजी भन्नुहुन्छ विश्व भरण पोषण कर जोई,
विश्व भरण को जन सेतु कोई,
ताकर नाम भरत सहोई।
पापर नाम भरत आश कोई,
भरत भरतम कैकेयी सुतम। अब दोस्रो पुत्रको नाम के राख्नुभयो? भरत, जसले ब्रह्माण्डको भरण पोषण गर्नेछन्, उनको नाम भरत हुनेछ भनेर कैकेयी माताका पुत्रको नाम भरत राख्नुहुन्छ। अब तत्पश्चात भन्नुहुन्छ जाके सुमिरन तेरी पुनासा,
जाके सुमिरन तेरे गुणासा,
जाके सुमिरन तेरी पुनासा,
जाके सुमिरन तेरे गुणासा,
नाम शत्रुहन वेद प्रकाशा।
बाना शत्रुहन देव विधाता।
अब तेस्रो पुत्रको नाम के राख्नुभयो? शत्रुघ्न। भन्नुहुन्छ जसको स्मरण मात्रले पनि सम्पूर्ण शत्रुहरूको नाश हुनेछ, त्यस्ता हजुरका तेस्रो पुत्रको नाम शत्रुघ्न हुनेछ। शत्रुघ्न महाराजको।
जय हो।
अब अन्तिम लक्षण धाम राम प्रिय सकल जगत आधार, गुरु वशिष्ठ तेहि राखा, लक्ष्मण नाम उदार।
अब भन्नुहुन्छ जो सम्पूर्ण लक्षणका धाम हुन्छन्, रामजीका अत्यन्त प्रिय हुनेछन्, सम्पूर्ण जगतका जो आधार छन्, त्यस्ता हजुरको कान्छो पुत्रको नाम के हुन्छ? लक्ष्मण हुन्छ। यसरी चार पुत्रको नामकरण गर्नुहुन्छ। भानुभक्त आचार्यजीले नेपाली रामायणमा बडो सुन्दर भन्नुहुन्छ, इक्ष्वाकु काकुलैमा अति बलि दशरथ वीर महाराज रया छन्, तिनका तिन रानी मध्ये गुणी गुणी अति वीर चार छोरा भया छन्। जेठा राम जिती चारमा उही पछि त भरत जी र लक्ष्मण इति नै, कान्छा शत्रुघ्न सकल गुण महा कम्ती छैनन् ती कुनै। यस प्रकार चार पुत्रहरूको नामकरण गर्नुहुन्छ गुरुदेवले, राम, लक्ष्मण, भरत, शत्रुघ्न। रामजी र लक्ष्मणको जोडी छ, भरतजी र शत्रुघ्नजीको जोडी छ। रामजी र लक्ष्मणजी हेर्दा उस्तै हुनुहुन्छ। रामजी भरतजी श्याम वर्णको हुनुहुन्छ, हेर्दा पनि उस्तै हुनुहुन्छ। माताहरू पनि बेला बेला झुक्किनुहुन्थ्यो अरे के, भरतजी र रामजीलाई देखेर कुन राम हो कुन भरत हो चिन्नै नसक्ने, एउटै हुनुहुन्थ्यो। तब माता कौशल्याले एक दिन गुरुसँग भन्नुभएछ, गुरुदेव मेरो जो दुई पुत्र छन् राम र भरत, दुई एउटै छन्, दुईलाई मैले कसरी चिन्ने, छुट्याउनै सक्दिनँ मैले, कुन राम हो कुन भरत हो मैले त छुट्याउनै सक्दिनँ। तब गुरुदेवले भन्नुभएछ, महारानी हजुरले जब छुट्याउन सक्नुहुन्न तब त्यो पुत्रको नेत्रमा हेर्नु रे। हजुरको जुन सन्तानको नेत्र अरूको सन्तानको चरणमा छ त्यो भरत हुनेछन्, र जसको नेत्र अर्को सन्तानको मुख कमलमा छ ती राम हुनेछन् भन्नुभयो रे। रामचन्द्र भगवानको,
जय हो।
यसको अर्थ के? सानैबाट भरतजीको मनमा रामजीको चरणप्रति अत्यन्त प्रेम थियो, अनुराग थियो। यसरी आज भगवानको जन्म भयो, शिव भगवानले दर्शन गर्नुभयो, नामकरण भयो। अब भगवान बिस्तारै बिस्तारै ठुलो हुनुहुन्छ। अब भोलिको कथा प्रसङ्गमा हामी भगवानका बाल चरित्रहरूलाई सुन्छौँ। कसरी भगवान ठुमुक ठुमुक गर्दै कुद्नुहुन्छ, कसरी खेल्नुहुन्छ, भोजन गर्न बोलाउँदा आउनु हुँदैन, के के लीला गर्नुहुन्छ, भोलि हामी सुन्नेछौँ। बडो प्रेमले हामी भोलि भगवानको त्यो बाल चरित्रलाई सुन्नेछौँ। अत्यन्त बडो कृपामय छ भगवानको बाल चरित्र भनिन्छ। जसले भगवानको बाल चरित्रलाई सुन्छ, गाउँछ, पढ्छ भने त्यस्तो व्यक्तिको जीवनमा कहिले दुःख हुँदैन, त्यो व्यक्ति सदा सर्वदा खुसी रहन्छ। भगवान शिवको कृपा त्यो व्यक्तिमा सदा सर्वदा रहिरहन्छ। किन? शिव भगवानको इष्टदेव बालरूप राम हुनुहुन्छ। यसरी भगवानको दिव्य चरित्रलाई हामीले सुन्यौँ। अब आजका मेरा यी वाणीहरूलाई भगवानकै श्री चरण कमलमा, बाल सरकार श्री रामकै श्री चरण कमलमा अर्पण गर्दै आजको कथा प्रसङ्गलाई यहीँ विश्राम गर्नेछौँ। भोलि बडो दिव्य भगवानको बाल चरित्र सुन्नेछौँ। सबैजना समयमै पाल्नुहोला। बिहान 8 बजेदेखि भगवानको दिव्य चरित्रहरूलाई हामी श्रवण गर्नेछौँ, सबै पाल्नुहोला भन्दै आजलाई मेरा यी वाणीहरू भगवानका श्री चरण कमलमा अर्पण गर्छु। हरे राम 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 सीता राम राम राम,
राम राम सीता राम राम राम।
ओ हरे राम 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 सीता राम राम राम,
हरे राम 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 सीता राम राम राम।
हरे राम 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 चन्द्र भगवान को